आजभन्दा 20 वर्ष अगाडिको कुरा मात्रै हो, जब हामीसँग बाइक, स्कुटर, गाडीहरू थिएन। त्यतिखेर हिँड्नलाई मात्रै, काहीँ जानलाई मात्रै पनि हामीले घन्टौँ हिँडेर जानु पर्थ्यो। काठमाडौँकै कुरा पनि है, काठमाडौँभित्र पनि अब काहीँ टेम्पू चढेर जानुपर्ने होइन, टेम्पू पनि त जहीँ पाए त छैन होइन, भित्रभित्र बस्नेहरू त हिँडेरै जानुपर्छ नि त। हिँडेरै गएर टेम्पू चढेर अनि त्यो टाइम लगाएरै काहीँ काहीँ पुग्थ्यौँ। त्यसपछि आएर अब घरमा वासिङ मेसिन थिएन, हातैले धुनुपर्छ। आधी दिन त त्यो शनिबारको दिन भनेको आधी दिन हातैले कपडा धोएर सुकाएर होइन, त्यस्तो हुन्थ्यो। अनि र सबै कामहरू हातैले गर्नुपर्ने हुन्थ्यो। तैपनि त्यतिखेर त्यस कसैलाई चाहिँ त्यो थकितको फिल हुँदैन थियो कि यस्तो कपडा धोयो, लुगा धोयो भनेर त्यो थाकेको फिलै हुँदैन थियो होइन। अनि हिँडेर जानु पर्यो भने त्यो थाकेको फिलै हुँदैन थियो, रमाइलो गरी गरी नै हिँडिरहेको हुन्थ्यो। केही थकितको कुनै स्ट्रेस भन्ने नै थिएन त्यतिखेर। तर अहिले आएर अहिलेको जमाना चाहिँ सबै एकदमै फेसिलिटी भइसकेको छ। सबैजनाको स्कुटर, बाइक, गाडी हुनेले गाडी छ, अनि घर घरमा वासिङ मेसिन पनि भइसक्यो। सबै भएर मान्छेहरू यति फेसिलिटीमा चाहिँ अहिले जीवनयापन गरिरहेको छ। तैपनि मान्छेहरूको अहिले समय छैन है, एकदम बिजी भयो, फेरि अझै बिजी छ। र त्यसपछि अर्को कुरा भनेको थकित छन् मान्छेहरू, थाकेर चुर छन्। अब शरीर थाक्यो त ल ठिक छ, तर मन अझै पनि थाकेको छ। मन किन थाकिरहेछ भन्दाखेरि धेरै सोचेर हो कि, सोच्ने धेरै। अब दिनमा पनि सोचिरहेको हुन्छ है, त्यो तपाईँहरूलाई याद छ कि छैन। हाम्रो मन चाहिँ यो अरू अरू कुरा गरिरह भए पनि हाम्रो मनमा के आउँछ, एकदमै यो इमेजहरू आइरहेको हुन्छ। याद गर्नु भएको छ कि छैन? सोचेको सोचै हुन्छ होइन, दिउँसो पनि यो मन त सोचि नै रहेको हुन्छ। काममा अलिकति बिजी भयो भने त्यहाँनिर रोकिन्छ, तर जब पनि हाम्रो चाहिँ टाइम, फ्री टाइम हुन्छ होइन, त्यतिखेर चाहिँ मन सोचि नै रहेको हुन्छ। तर रातमा त झन् सोध्छ। यदि फेरि त्यतिखेर रातमा केही चाहिँ अब मोबाइल हेरेर होइन, त्यस्तै खालको रिलहरू हेरेर सुत्ने बानी छ नि त, त्यसको कारण पनि यो चाहिँ मन स्टप हुँदैन।